नमस्कार, टिएनटी समाचारमा स्वागत छ। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमण विश्वका 203 देश र भूभागमा पुगेको छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोना संक्रमणबाट बुधबार 42,327 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा कोरोना संक्रमणको संख्या 8,59,394 पुगेको छ। संक्रमित मध्ये 1,78,135 जना उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 1060 जनामा कोरोना संक्रमणको परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1055 जनामा संक्रमण देखिएको छैन भने 5 जना संक्रमित भएको पुष्टि भइसकेको छ। 4 जनाको आइसोलेसनमा छन् भने 1 जना उपचारपछि निको भएको मन्त्रालयले जनाएको छ। विश्वका संक्रमित मध्ये अहिले 6,38,932 जनाको विभिन्न अस्पताल, आइसोलेसन तथा क्वारेन्टाइनमा राखेर उपचार गरिरहेको छ। उपचाररत मध्ये 32,898 को अवस्था गम्भीर रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। पछिल्लो समय अमेरिकामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। 1,88,578 जना संक्रमित भएका छन् भने 4,055 जनाको मृत्यु भएको छ। त्यसैगरी इटालीमा 1,05,992 जना संक्रमित हुँदा 12,428 जनाको मृत्यु भएको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमणबाट स्पेनमा पनि मृत्यु हुनेको संख्या बढ्दो छ। 8,464 जनाको मृत्यु भएको छ भने 95,923 जना संक्रमित भएका छन्। चीनबाट सुरु भएको कोरोना भाइरसले यति बेला विश्वलाई आतंकित बनाएको अवस्थामा चीनमा भने 3,312 जनाको मृत्यु हुँदा 81,554 जना संक्रमित भएका छन्। त्यसैगरी Germany, France, Iran, UK, Switzerland, Turkey, Belgium, Netherland, Austria, South Korea, Canada, Portugal, Brazil, Israel, Austria, Norway र स्विडेनमा पनि कोरोनाको संक्रमण तथा मृत्यु बढ्दो क्रममा छ।